अहिले चाहिँ शारजा म्युजियमको अगाडिपट्टि छौँ। यो पानीमै यस्तो दृश्य बनाइरहेको रहेछ माछाको। सायद वाटर म्युजियम अगाडि भएर होला। वाटर म्युजियमको अगाडि चाहिँ यति राम्रो तरिकाले एकदम बनाएको रहेछ, त्यस राम्रो छ। हामी चाहिँ अहिले यहाँ वाटर म्युजियममा आइरहेको छौँ। आजको हाम्रो यो घुमघाम कार्यक्रमको लागि। यो चाहिँ शारजाको वाटर म्युजियम हो। हामी अहिले यहीँनिर यसो घुम्नको लागि भनेर चाहिँ यो छुट्टी चाहिँ यो के भन्छ नेसनल डेको छुट्टी लामो भएका कारण चाहिँ यही छुट्टीलाई यसो राम्रो तरिकाले मनाउँ भनेर चाहिँ आएको। यो चाहिँ शारजा एक्वेरियम रहेछ। मेरो चाहिँ पहिलोपल्ट हो यहाँ। यहाँभित्र के छ भन्ने कुरा मलाई पनि थाहा छैन। तपाईँहरूलाई त भन्ने कुरै भएन। यहाँ बाहिर एउटा माछाको फोटो त देखियो, तर त्यसमा त खोइ हाडै हाड मात्रै छ। भित्रको गुदी चाहिँ सायद खाइसक्यो होला, हाडै हाड रहेछ। हो कहाँ साले भाइ, यो माछाको गुदी चाहिँ सबै खाइसकेछन् फोटो खिच्नेहरूले। अहिले चाहिँ हाडै हाड मात्रै छ। हाम्रो साइलो भाइले मुख निरीक्षण गरिरहेछन् माछाको के कस्तो रहेछ भनेर। एकदम ल ठिक छ। ल यस्तै रहेछ वाटर एक्वेरियम प्लस वाटर museum. यहाँ राम्रो डल्फिनहरूको पनि रहेछ भिडियोमा, हामी देख्न सक्छौँ है। एकदम रमाइलो दृश्य जस्तो छ। मेरो पनि पहिलोपल्ट भएकाले चाहिँ म ठ्याक्कै यही छ भनेर म पनि भन्ने अवस्था चाहिँ छैन, तर पनि हेर्दाखेरि जस राम्रै छ जस्तो छ। राम्रै नै दृश्य छ वरिपरि। हाम्रो साइलो भाइ अगाडि अगाडि हिँड्दैछन्, तर कता हिँड्दैछन् भन्ने कुरा खोइ भाइलाई पनि थाहा छैन होला, मलाई पनि थाहा छैन, किनभने हाम्रो पहिलोपल्ट हो। ल यसको वरिपरिको दृश्य हाम्रो कान्छो भाइ हुने यो हाफ प्यान्ट लाएर हिँड्दै गर्ने। यसको वरिपरिको दृश्य चाहिँ यही रहेछ है त।